दुर्गानाथ दाहाल। अहिले चाहिँ हामी समिता माया तामाङ जो परिवारले बाँधेर राख्नुपर्ने एउटा बाध्यता भएको थियो, बौद्धिक अपाङ्ग, उहाँलाई हामीले धादिङबाट उद्धार गरेर लिएर आएका थियौँ र अहिले चाहिँ उहाँ साँखु सलम्बो टार स्थित द्वन्द्व पीडित तथा अपाङ्ग समाजमा चाहिँ यहाँ आश्रित हुनुहुन्छ र यहाँ चाहिँ नानी जस्ता समिता माया जस्ता 55 जना चाहिँ बौद्धिक अपाङ्गता भएका व्यक्तिहरू, अटिजम भएका व्यक्तिहरूलाई राखिरहनु भएको छ र उहीँ समाजका अध्यक्ष युवराज थापासँग हामी कुरा गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। फुल भिडियोको लागि दुर्गानाथ दाहाल युट्युब च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ म द्वन्द्व पीडित तथा अपाङ्ग समाज साँखु सलम टारमा छौँ। यहाँका संस्थापक अध्यक्ष युवराज थापाजी हुनुहुन्छ। उहाँ आफैमा पनि फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ, तर पनि यहाँ मस्तिष्क पक्षाघात भएका 55 जना भन्दा बेसी बच्चाहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ उहाँले सेवा गर्दै आउनुभएको छ र उहाँबाट हामीले केही प्रेरणा र केही कुराहरू सिक्न सक्छौँ र हामी युवराज थापा दाईलाई स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद, नमस्कार।
दाई नमस्कार। हजुर, यो क्षेत्रमा कहिलेबाट लाग्नुभयो अनि कसरी चाहिँ यत्रो चाहिँ धानिरहनु भएको छ? राज्यबाट सहयोग छ कि छैन, के छ दाई?
यो प्रत्यक्ष चाहिँ 2062 सालदेखि हो।
हजुर।
त्योभन्दा अगाडि अब शान्ति सेवाबाट केही सिकियो, अनि अर्को एउटा संस्था खोलियो आफैले, त्यहाँ कोषाध्यक्ष भएर काम गरेँ।
ए हजुर। ए हजुर।
तत्पश्चात चाहिँ यो खोलेको 62 सालमा।
ए यो 62 सालमा यो खोल्नुभयो।
हजुर, 2062 साल
62 सालबाट निरन्तर रूपमा चाहिँ तपाईँ लागि नै रहनु भएको छ।
अहिले आजको दिनसम्म।
त्यही त यहाँ बच्चाहरू हेर्दा त कन्ट्रोल गर्न पनि गाह्रो। अब हाम्रो चाहिँ हामीले धादिङबाट बाँधेर घर परिवारले थुनेर राखेको हाम्रो समिता माया तामाङ यहाँ हुनुहुन्छ होइन, उहाँलाई पनि हामीले यहाँ लिएर आएका थियौँ। त हामीलाई पनि यी नानीलाई चाहिँ हेर्नलाई 2 जना 4 जना मान्छे चाहिँ राख्नुपर्ने, हामीले हस्पिटलमा पनि लाँदा चाहिँ नर्विक हस्पिटलमा 4 जना नर्स खटाउनु पर्ने अवस्था भएको थियो। तर तपाईँले यत्रो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ त आई?
हजुर, यो यस्तो हुन्छ हजुर, यो के भन्छ नि, हाँसको फौजमा हाँस, बकुल्ला फौजमा बकुल्लो हो, त्यस्तै भएर यिनीहरू घुलमिल हुँदै जान्छन्।
बकुल्ला। हजुर हजुर।
पहिला यी नानी जस्तै कोही बच्चाहरू पनि यस्तै थिए, एकले अर्कालाई कुटिदिने, हुत्याइदिने, टोकिदिने गर्थे।
ए हजुर हजुर।
अटोमेटिकल्ली केही उपचार पनि गर्नु परेन, आफै ठिकमा आए।
ए हजुर
जसले मोटर चलाएवाला काम गर्न सक्छ उनीहरूलाई काम अराउने हो। पानी बोक त्यत्तिकै, पानी बोक टोइलेटमा हाल अथवा आँगन बढाएर
हाल सिकाउने काम गरिन्छ यहाँ
उनीहरूलाई चाहिँ व्यस्त राख्नको लागि हो।
व्यस्त राख्नुको लागि।
हजुर।
ए ल फेरि एउटा गीत गाइदिनु त ल।
मैले च्याम्बाले चाहिँ
ल गाइदिनु त फेरि।
लिटो लिटो ता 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 एक दाजु आउन तनी बर।
नाम के हो तपाईँको?
मेरो नाङ्गे बुटुङ्गे, नाङ्गे बुटुङ्गे,
नाङ्गो भुदुङ्गे?
बुटुङ्गे।
ए नाङ्गे भुदुङ्गे। ए अनि यहाँ नाम बताउन सक्ने को को हुनुहुन्छ? तपाईँको नाम के हो नि? के रे?
Batame.
बर्तम्मे?
Bas kanku. Kanku. Para.
ल के बिस्कुट? ल ल जाउँ ल दिदी ल। के दिनु भने? ल उहाँ चाहिँ बालबालिकाको नात्नी।
बाबा छ।
ल यहाँ चाहिँ
आमा कति राम्रो खै हेर न हजुरको प्लेन खै।
ए ल हो ल प्लेन,
समाउनु, हातमा समाउनुहोस् त, त्यो हातमा समाएर।
ल हेर्नु यहाँ प्लेन बनाएको। ल यो प्लेन के गर्ने?
फेरि अझ जान्छ।
उडाउने हो?
उडाउने त्यही ठुलो जान्छ।
ए ठुलै जान्छ?
जान्छ, सिधै जान्छ।
ए
त्यो सिधै जान्छ, जान्छ।
हामीलाई पनि लानुपर्छ ल।
ठुलो छ, हामी पनि अटाउँछ है।
ल यो चाहिँ समिता माया जस्ता चाहिँ यहाँ चाहिँ बालबालिका चाहिँ लगभग लगभग 55 जना चाहिँ हुनुहुँदो रहेछ। ल तपाईँहरू पनि आउनुहुन्छ भने मैले नम्बर तपाईँहरूलाई छोडिदिएको छु, त्यो नम्बरमा चाहिँ कल गर्न सक्नुहुन्छ। हस् जय होस्। अहिले चाहिँ हामी अपाङ्ग सेवा समाज, द्वन्द्व पीडित अपाङ्ग सेवा समाजमा छौँ। ल यहाँ चाहिँ ल ए ए फोर्टी ए ल ल हाम्रो समिता मायालाई, ल समिता माया, ल ल कसैलाई थाहा नै छैन। ए गुरु यता ल लाउनु, खाऊ न खाऊ न खाऊ खाऊ, के भन्नु, लाउ न खाऊ छोरी खाऊ न, ल लौ खै ल लिनु, तपाईँ लिनु अब, ल लाउ न ल। अहिले चाहिँ हामी यहाँ युवराज दाईले चलाउनु भएको यो चाहिँ अटिजम हाउसमा छौँ। यहाँ चाहिँ विभिन्न खालका विभिन्न उमेर समूहका बालबालिकाहरू चाहिँ हुनुहुन्छ। तर यो सेवा गर्न पनि एकदम कठिन कार्य हो।
ओहो, प्लेन बनाएको।
ए
ओहो, हामी पनि गर्नुपर्छ ल।
पापा
हो, ठिक हो, प्लेन बनाएर चढ्नुपर्छ ल। को छ त बाँकी खै?
को को खाना बाँकी भयो? ल ल यहाँ चाहिँ हाम्रो यहाँ समिता माया, समिता मायालाई लाउ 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 लाउ।
क्यामेरा हटाउनु न एकछिन, खै ल्याउनु त यता क्यामेरा त भयो, अफ गरिदिन्छु, अफ गरेर।
सबैलाई नमस्कार। गर्नु
फोटो है।
सबैलाई नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ हाम्रो धादिङबाट परिवारले बाँधेर ल्याएको समिता मायालाई चाहिँ हामीले यो द्वन्द्व पीडित तथा अपाङ्ग सेवा समाज साँखु सलम्बु टारमा यहाँ हुनुहुन्छ र यहाँको संस्थापक दाजु युवराज थापाज्यू अहिले यहाँ अगाडि हुनुहुन्छ र उहाँले यस्तै बच्चाहरू 55 जनाभन्दा धेरै बच्चाहरूलाई चाहिँ सेवा गरिरहनु भएको छ। तपाईँहरूले पनि यी बच्चाहरूको लागि, यो नानीको लागि धेरैले सहयोग गर्छु पनि भनेर भन्नुभएको छ अरे, कान्तिपुरमा पनि त्यो भनेको छ अरे। र तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने 98 5 11 60 868मा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। 98 5 11 60 868मा चाहिँ युवराज थापाज्यूलाई चाहिँ यहाँको अध्यक्ष हुनुहुन्छ, उहाँलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र अहिले चाहिँ हाम्रो नानी यहाँ बसिराखेकी छिन्। पहिलाभन्दा केही रूपमा उहाँलाई सुधार छ। पहिला त 4जना 5जनाले समाएर राख्नुपर्ने अवस्था थियो नानीको, अहिले चाहिँ नानीलाई राम्रो अवस्था छ। अहिले के छ दाजु, पहिला ल्याएको भन्दा अलिकति केही रूपमा
अब यस्तो हो, अहिले नै यो नै भयो भनेर भन्न सक्ने अवस्था छैन।
अवस्था छैन?
भर्खरै 3 दिन त भयो, 3 दिनमा हामीले यो नै भयो भनेर चाहिँ भन्न सक्दैनौँ।
हजुर हजुर हजुर, सक्दैन।
कम्ती नै हामीले 1 महिना हेर्नुपर्ने हुन्छ। 1 महिनाको बिचमा ऊमा के रूपान्तरण आउँछ त्यो पछि मात्रै भन्न सकिन्छ।
आउँछ, हजुर, भन्न सकिन्छ,
आजलाई चाहिँ केही पनि भन्न सकिँदैन।
सकिँदैन। यो अब भनौँ न, यो अटिजमैको कुराहरू भने त यो त वर्षौँदेखि होइन, 5औँ वर्षदेखि।
अटिजम पनि मैले हजुरको एउटा भिडियो हेरेको थिएँ। अटिजम पनि धेरै खालको हुन्छ।
ए हजुर,
25% मात्रै अटिजम भएकोहरूले थोरै पढ्न सक्छ, हजुरको त्यो ड्रइङ गर्न सक्छ।
ए सक्छ।
तर उनी चाहिँ, हुन त I'm not doctor है, उनी चाहिँ 95% नै अटिजम छ उहाँमा।
अटिजम किनभने ऊ कराइरहने, ऊ गरिरहने।
जुन 5%ले मात्रै उनले त्यो हाँ हुँ गरेकी हुन्, त्यति नै हो।
हजुर हजुर, ए ए
हुन त फेरि डक्टरको अगाडि मैले भनेको कुरा सही होइन, तर मेरो अनुभवले चाहिँ त्यही भन्छ।
हजुर हजुर हजुर, त्यही भन्छ। अब कसैले चाहिँ अब यो नानीलाई पढाउने ठाउँ लानुपर्ने, थेरापी भएको ठाउँ लानुपर्ने, कोही कोहीले चाहिँ मलाई त्यसो भन्नुभयो, त्यहाँ लानुभयो भन्नुभयो। अनि मैले भने घरमा पठाएर बाँधेर राख्नुभन्दा होइन, त्यहाँ संस्थामा गएर बस्नु भएको छ, त्यस्तो पढाउने ठाउँ छ, पढाउन अब पहिलो कुरो बच्चाले पढ्नु पर्यो। अहिले त अब उसले बोल्ने अवस्थै छैन।
पढ्न त होइन, यदि कोही त्यसरी सहयोग गर्न चाहनुहुन्छ भने फिजियोथेरापिस्ट सहयोग गरिदिन सक्नुहुन्छ।
फिजियोथेरापी चाहिँ गरिदिन सक्नु पर्यो।
हजुर, पढ्न त अब के भन्नु, सम्भवै छैन।
सम्भवै गाह्रो कुरा हो, छैन छैन। त्यही त फिजियोथेरापीको लागि चाहिँ सहयोग
त्यसमा चाहिँ कोही कसैले सहयोग गर्न चाहनुहुन्छ भने एकजना फिजियोथेरापिस्ट हप्ताको 3 पटकको
3 पटक ए
लागि सहयोग गरिदिन सक्नुहुन्छ।
सक्नुहुन्छ। ए
यो नानीलाई मात्र होइन, अरू आवश्यक भएकाहरूलाई,
अरू अरूलाई पनि गरिदिन सक्नु आवश्यक चाहिँ हजुरको ए ल, उहाँको कुरा सुनिहाल्नुभयो। फिजियोथेरापी गर्ने मान्छेहरू हुनुहुन्छ भने यो नानीको लागि चाहिँ त्यो सेवा चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ।
Not only यी नानी होइन, अरू आवश्यक भएकोलाई पनि, किनकि नानी मात्र भन्दाखेरि फेरि
अरू नि छन् नि, त्यही त। होइन, अरू पनि नानीहरू त यहाँ नानी बाबु त कति हुनुहुन्छ अहिले, अब म भिडियोमा पनि देखाउँला।
एकजना हुनुभयो भने 4 घन्टा उहाँले एउटा बच्चा बराबर 15 देखि 20 मिनट समय दिनुभयो भने पुग्छ क्या।
सानो माया। ल नमस्कार, म दुर्गानाथ दाहाल। अहिले चाहिँ म द्वन्द्व पीडित तथा अपाङ्ग समाज साँखु सलमटारमा छौँ। यहाँका संस्थापक अध्यक्ष युवराज थापाजी हुनुहुन्छ। उहाँ आफैमा पनि फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ, तर पनि यहाँ मस्तिष्क पक्षाघात भएका 55 जना भन्दा बेसी बच्चाहरूलाई चाहिँ दैनिक रूपमा चाहिँ उहाँले सेवा गर्दै आउनुभएको छ र उहाँबाट हामीले केही प्रेरणा र केही कुराहरू सिक्न सक्छौँ र हामी युवराज थापा दाईलाई स्वागत गर्न चाहन्छौँ।
हस्, नमस्कार, धन्यवाद, नमस्कार।
दाई नमस्कार। हजुर, यो क्षेत्रमा कहिलेबाट लाग्नुभयो अनि कसरी चाहिँ यत्रो चाहिँ धानिरहनु भएको छ? राज्यबाट सहयोग छ कि छैन, के छ दाई?
यो प्रत्यक्ष चाहिँ 2062 सालदेखि हो।
हजुर।
त्योभन्दा अगाडि अब शान्ति सेवाबाट केही सिक्यो, अनि अर्को एउटा संस्था खोलियो आफैले, त्यहाँ कोषाध्यक्ष भएर काम गरेँ।
ए हजुर, ए हजुर,
तत्पश्चात चाहिँ यो खोलेको 62 सालमा।
ए यो 62 सालमा यो खोल्नुभयो।
हजुर, 2062 साल
62 सालबाट निरन्तर रूपमा चाहिँ तपाईँ लागि नै रहनु भएको छ।
अहिले आजको दिनसम्म।
त्यही त यहाँ बच्चाहरू हेर्दा त कन्ट्रोल गर्न पनि गाह्रो। अब हाम्रो चाहिँ हामीले धादिङबाट बाँधेर घर परिवारले थुनेर राखेको हाम्रो समिता माया तामाङ यहाँ हुनुहुन्छ होइन, उहाँलाई पनि हामीले यहाँ ल्याएर आएका थियौँ। त हामीलाई पनि यी नानीलाई चाहिँ हेर्नलाई 2 जना 4 जना मान्छे चाहिँ राख्नुपर्ने, हामीले हस्पिटलमा पनि लाँदा चाहिँ नर्भिक हस्पिटलमा 4 जना नर्स खटाउनु पर्ने अवस्था भएको थियो। तर तपाईँले यत्रो बच्चाहरूलाई चाहिँ कसरी चाहिँ म्यानेजमेन्ट गरिरहनु भएको छ त आई?
हजुर, यो यस्तो हुन्छ हजुर, यो के भन्छ नि, हाँसको फौजमा हाँस, बकुल्ला फौजमा बकुल्ला हो।
बकुल्ला, हजुर हजुर।
त्यस्तै भएर यिनीहरू घुलमिल हुँदै जान्छन्। पहिला यी नानी जस्तै कोही बच्चाहरू पनि यस्तै थिए, एक्लै अर्कालाई कुटिदिने, हुत्याइदिने, टोकिदिने गर्थे।
ए हजुर अँ हजुर।
अटोमेटिकल्ली केही उपचार पनि गर्नु परेन, आफै ठिकमा आए।
ए हजुर अँ
जसले मोटर चलाएवाला काम गर्न सक्छ उनीहरूलाई काम हराउने हो। पानी बोक त्यत्तिकै, पानी बोक टोइलेटमा हाल अथवा आँगन बढाएर
हाल अँ सिकाउने काम गरिन्छ यहाँ।
उनीहरूलाई चाहिँ व्यस्त राख्नको लागि हो।
अँ व्यस्त राख्नुको लागि।
हजुर, किनकि माइन्ड अन्त डाइभर्ट नहोस् भनेर।
ए अँ यही काम त अरू कामहरू गरेको भए पनि हुन्थ्यो दाइ होइन? तपाईँले अब हामीले वृद्ध आश्रम गरिरहेका छौँ, अब सक्ने सबल बच्चाहरूको बाल आश्रम राखेको भए नै हुन्थ्यो, अरू सामाजिक काम पनि गरेको भए हुन्थ्यो। यही रोज्नुको, यही कठिन कामको रोज्नुको कारण चाहिँ के दाइ?
यसको अलिकति मेरो आफ्नै पर्सनल्ली लाइफमा केही घटना परिघटनाहरू छन्।
हजुर।
म 9 क्लास पढ्दाखेरि म यस्तो भएँ।
अँ
म एउटा खानदानीकै छोरो हुँ।
हजुर अँ
त्यो बेला भोजपुर सुनसरी जग्गा हुने मेरो बाउ।
हजुर।
म 9 क्लासमा यस्तो भइसकेपछि म सुनसरी घरमा बसेर पढ्छु, एउटा व्हिलचेयर किनिदेऊ भन्दाखेरि त खुट्टै नभएलाई के पढ्छस्, खुट्टा भएकोले त लच्छरबाट लाए जस्ता एकदमै तिता शब्द प्रयोग गरिदिनु भयो।
अँ अँ हजुर।
खुट्टा पो चल्दैन थियो त, दिमाग त चल्थ्यो नि त।
चल्थ्यो हजुर
9 क्लास त्यो बेलाको 9 क्लास ठुलो क्लास हो।
अँ
अनि एकदमै केही गर्दा नि हुँदैन, यो गर्दा नि हुँदैन, माथिल्लो बारी बेचेर जा भन्ने, ऊ तराईको खेत बेचेर जा भन्ने, म घिसेर हिँड्ने मान्छेले कहाँको जग्गा बेच्ने र कहाँ खेत बेच्ने हो।
हजुर हजुर।
अनि मैले अन्तिममा चाहिँ मुसाको औषधि तयार पारेँ, 1 रुपियाँको 4वटा।
अँ अँ अँ
अनि त्यो खाने दिन असार अन्तिम थियो, मेरो बुबाआमा तराईमा आउनुभएको थियो धान रोप्नलाई।
हजुर
असार अन्तिमको गते ठ्याक्कै बिर्सेँ, लेखेको थिएँ सबै त्यो मैले डढाइदिएँ।
हजुर। अँ
बुधबारको दिन खाने योजना चाहिँ सोमबार कोही साथीभाइले थाहा पाउनु भएछ।
अँ
अलिकति म अब मर्दैछु है भनेपछि काला मर्नु र अकाला मर्नु फरक पर्ने रहेछ कि, अलिकति दिमाग चाहिँ तलमाथि भएको थियो।
अँ अँ
अनि उहाँले आएर त्यस्तै कुरा गर्दाखेरि म अहिले बरको रुखमा झुन्डिएको छु, तल ओडार छ, त्यहाँ अजिङ्गर छ, त्यो बरको जरा चाहिँ मुसाले काट्दैछ, त्यो रुख ढलेपछि म तल अजिङ्गरको मुखमा पर्नेछु भनेर मैले भनेँ।
अँ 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 अँ
उहाँले तपाईँ अजिङ्गरको मुखमै पर्नुभयो त राम्रै भयो, यदि बाहिर पर्नु भने के गर्नुहुन्छ भन्नुभयो।
अँ अँ
त्यही शब्द मलाई मेरो दिमागमा चस्स घोच्यो।
घोच्यो अँ
घोचेपछि एकछिन मौन बसेँ।
हजुर।
ल हुन्छ तपाईँ जानुहोस्, म खाँदिनँ
अँ
भने। यति लेख लेखेको थिएँ, सबै मैले डढाइदिइसकेको थिएँ।
अँ अँ
अहिले लाग्छ नडढाएको भए एउटा उपन्यास बन्ने रहेछ।
ए अँ
अनि त्यो पछि अर्को 2 वर्ष सङ्घर्ष गरेँ।
अँ
कुखुरा पाल्न लाएँ, भाइहरू साना थिए, जस्तो सोच्यो त्यस्तै चल्ला जन्मे।
अँ अँ
2 वर्षमा त्यो कुखुराबाट पनि 2000 भयो, क्यारे 6000 भयो।
अँ अँ
अनि रेडियो नेपालमा एउटा चिठी पठाएँ।
अँ
त्यो चिठी पठाएको 19 दिनमा म यसरी बस्थेँ, यहीँनिर राखेको थिएँ रेडियो।
अँ अँ
ठ्याक्कै भोजपुर जिल्ला हसुमपुर गाविस वार्ड नम्बर 4 कल्टार भन्ने बित्तिकै त्यहाँबाट के भन्यो रेडियोले मलाई थाहा छैन।
अँ अँ ए बिहोस हुनुभयो ए खुसीले।
त्यो सेन्टी फ्ल्याट भएछ कि खुसी। अनि भोलिपल्ट बिहान पो अरूले ल काठमाडौँ जानु रे, समाज कल्याण परिषद खगेन्द्र जीवन केन्द्र अनि भृकुटी मण्डप त्यहाँ छ अरे भने।
अँ ए अँ
अनि त्यहाँबाट बुवालाई फकाएर ल जाउँ भनेर आइयो।
अँ
वीर हस्पिटल गइयो, सिटी स्क्यान गर्नु भनेको रहेछ डाक्टर उपेन्द्र देवकोटाले, निको हुँदैन भनेर ल्याइदियो।
अँ
त्यो बेला 1600 पर्थ्यो सिटी स्क्यान।
अँ
अनि डाक्टरले निको हुँदैन भने चाहिँ कसो के लाग्यो। अनि खजना जीवन केन्द्र आइयो, त्यहाँ 8 क्लाससम्म मात्र रहेछ।
अँ
म 9 पढिसकेको मान्छे हो, आधा त पढिसकेको थिएँ।
ए पढ्नुभयो, गाउँमा पनि पढ्नुभयो?
बिरामी हुनुभन्दा अगाडि
ए अभियान तपाईँलाई चाहिँ पछि भएको हो? के भएर भयो दाइ?
14 वर्ष ढाड दुखेको यहाँ, अनि देब्रे खुट्टा दुखेको,
अँ ए दुइटै खुट्टा चलेन?
एउटा मात्रै चलेन पहिला।
अँ
अनि पछि चाहिँ धामी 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 गर्दा गर्दै अर्को पनि बन्द भएको।
ए अँ
अनि 2 वर्षपछि काठमाडौँ आइयो, यताउति दुनियाँ घुम्यो, कहीँ केही उपाय लागेन।
अँ लागेन। अँ
अनि नेपालगञ्जमा एउटा व्हिलचेयर दिँदैछ भन्ने खबर आयो गन्जमा, त्यो इन्डियाबाट एउटा शिविर रहेछ।
नेपालगञ्जमा। अँ अँ
अनि ल म नेपालगञ्ज जान्छु, एउटा व्हिलचेयर लिएर म सुनसरीको घरमा बसेर पढ्छु भने।
अँ अँ उम्,
ए बुवाले त त्यो त्यति बेला श्रृङ्खला गेस्ट हाउस भन्ने थियो कि, त्यहाँ अहिले अर्कै होटल छ, त्यहाँ बसेको थिएँ।
उम्, अँ
बुवाले मलाई छोडेर हिँडिदिनु भयो।
ए अँ बुवाले अँ
अनि भोलिपल्ट बिहान एकजना दाई हुनुहुन्छ नेपाली काङ्ग्रेसको, बालकृष्ण थापा, म भोजपुरे हो, त्यहीँ बानेश्वरमा बस्नुहुन्छ।
अँ अँ उम्, अँ
उहाँलाई फोन गर्न लगाएँ गेस्ट हाउसबाट।
हजुर।
उहाँ आउनुभयो, आएर टिकट उहाँले लिइदिनु भयो र बालाजुसम्म त्यति बेला डल्ले टेम्पो थियो, त्यो टेम्पो पनि चढाइदिनु भयो, 1000 पनि दिनुभयो।
अँ
मेरो 6000 चोखै छ, त्यो 1000 7000 भयो।
अँ अँ अँ
अनि म घर फर्केँ। त्यो बाटोमा केही खाइनँ। अनि मलाई मेरो दिमागमै लाग्थ्यो यो गाडी पल्टै हुन्थ्यो नि, पल्टै हुन्थ्यो नि जस्तो लाग्थ्यो कि।
ए अँ
अरू बेला त कति न्युजमा गाडी पल्टेको न्युज आउँछ, यो गाडी चाहिँ किन पल्टिँदैन?
अँ अँ
त्यो एकदमै नेगेटिभ माइन्ड क्या।
नेगेटिभ। अँ
आखिर गाडी पल्टेन, सकुशल सुनसरीको झुम्कामा उत्रेँ।
अँ
अनि त्यहाँबाट रिक्सा चढेर मेरो घर झुम्काबाट अलिक भित्र पर्छ, त्यहाँ पुगेँ।
अँ
बुवाले गुन्द्रुकको भात पकाएको रहेछ, एक्लै हुनुहुन्थ्यो, अरू सबै पाहाडमा।
अँ
अनि त्यो खाइयो। अनि फकाएँ फकाएँ फकाएँ। हुन त हाम्रो बाउको बुद्धि भएको र मेरो पनि आउट नलेज थियो भने त्यो नेपालगञ्ज पुगेर त्यत्रो दुखेर त्यो एउटा व्हिलचेयर लिन जानुभन्दा त्यहीँ विराटनगरमा किने भए त्यो चाहिँ सस्तो पर्ने।
अँ अँ किन्न अँ सस्तो पर्ने। अँ थाहा होइन।
अब म गाउँमा पढाएको मान्छे, हाम्रो बाउ पनि पहिला जमानामा 4 क्लास पढाएको मान्छे, त्यो किन्ने पैसा खर्च गर्ने भने त्यो गाडी खर्च गर्ने दुःख पाउने।
हो। ए अँ
अनि ल हुन्छ भनेर टिकट काट्ने सुरुमा त फेरि एकजना छिमेकीले अब चाहिँ तेरो छोराले सम्पत्ति सकिदियो, भोजपुरबाट यहाँ काठमाडौँ, काठमाडौँबाट नेपालगञ्ज, अनि त्यहाँबाट इन्डिया जान्छु भन्ला, अनि तेरो सम्पत्ति त सबै सिद्धियो भनेर लगाइदिएछन्।
अँ अँ अँ
बाउ आएर त लात्ती उचाल्न थाल्यो मलाई त।
अँ
यति रोएँ, यति धेरै रोएँ, यति रोएँ।
हजुर।
अनि भोलिपल्ट बिहान फेरि फकाएँ, बाउ त्यति बेला हामी बुवा भन्ने चलन थिएन कि,
उम्, उम्,
तपाईँहरू छौन्जेल त जेनतेन मलाई पाल्नु होला, भोलि दाइ भाइहरूको बिहे होला, बहिनीहरू पनि बिहे गरेर जालान्, त्यो बेला चाहिँ मलाई कसले हेर्छ?
उम्, अँ अँ अँ
मेरो दिमाग छ, म 2 वर्ष यहाँ बसेर पढ्छु, त्यो पछि म काठमाडौँ जान्छु, फर्केर पनि आउँदिनँ भनेपछि अनि बल्ल टिकट काट्नु गएर नेपालगञ्ज गइयो।
उम्, उम्,
बाटैभरि बाँध्दै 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 गाडीमा त्यो अरू मान्छेहरूले नि यस्तो हिँड्न नसक्ने मान्छेको नि मुख कति छुच्चो भन्यो होला नि है
उम्। पूर्वबाट तपाईँ व्हिलचेयर लिन सुनसरीबाट नेपालगञ्ज जानुभयो।
नेपालगञ्ज।
अँ
अनि त्यो पनि पाउला नपाउला भन्ने छ, तर मेरो हात दह्रो छ क्या, त्यो बेला मोटो पनि थिएँ।
अँ अँ
ठ्याक्कै व्हिलचेयर मैले पाएँ।
पाउनुभयो। ए
पाएपछि अब मेरो ध्यान केन्द्रित 2 वर्ष चाहिँ टुपी समातेर पढ्छु भनेर फर्केँ।
अँ अँ
त्यहाँबाट स्कुल जोइन भइयो। यति दुःख गरेर पढेँ, 2 वर्ष पढ्दाखेरि म एक दिन पनि म टोइलेट गइनँ।
ए हजुर। अँ
त्यही भएर म दुब्लाएको, पानी नि खाइनँ,
ए टोइलेटै गइएन?
टोइलेट जान सक्ने अवस्थै थिएन।
थिएन, अपाङ्ग मैत्री टोइलेट थिएनन् होइन?
हजुर, 2 वर्षसम्म एकजना महिलाले त सोध्नु नि भएको थियो, युवराजी एउटा कुरा भन्नु भन्नु के भन्नु न भने, तपाईँलाई सु आउँदैन पिसाब आउँदैन भनेर सोध्नुभयो।
अँ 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 अँ
आउँछ, किन नआउनु, खोइ त्यत्रो भइसक्यो तपाईँ अहिलेसम्म टोइलेट गएको देखेको छैन भन्नुभयो।
हजुर हजुर।
होइन, म अब आफ्नो अवस्थाले गर्दा पानी कम खाएर आएको हुन्छु, बिहान उतै अनि बेलुका उतै
अँ अँ
भने।
अँ
अनि त्यो पछि हजुरको ठ्याक्कै 2 वर्षमा एसएलसी दिएँ।
अँ अँ
एसएलसी दिनुभन्दा अगाडि त्यो एउटा त्यो चिउरे चिलेपात भन्ने गीत निस्किएको थियो, हाम्रो बाउको एउटा क्यासेट थियो, त्यो क्यासेट घन्काइदिएर दिमाग खराब गरेको थिएँ।
अँ अँ अँ
यति दुःख गरेर मैले पढेँ, खाइ नखाइ।
अँ
अब मेरो परीक्षाको बेलामा मलाई ए डिस्टर्ब गर्नुभयो भने म फेल हुन्छु, तपाईँ पहाड जानुहोस्, मलाई एक हप्ता चाहिँ मजाले एक्जाम दिन दिनुहोस् भनेर बाउलाई पहाड पठाएँ, गएँ।
अँ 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 हजुर हजुर।
अनि ठ्याक्कै एक्जाम सकियो, बाउ नआएको मौकामा त मेरो चोखै पैसा थियो नि त, धान बेचेँ, 2 बोरा धान, मेरो कान्छो भाइ थियो।
अँ अँ अँ
अनि त्यति बेला डाक्टर चुडाबहादुर श्रेष्ठ हजुरले नाम सुन्नुभएको छ, उहाँ बित्नुभयो अहिले, उहाँ एसपी हुनुहुन्थ्यो सुनसरी जिल्लाको।
अँ हजुर।
उहाँले 2500 रुपियाँ दिनुभयो।
अँ
8-9 हजार त मसँग भइगयो।
भइहाल्यो। अँ
त्यो बेलाको 8-9 हजार भनेको 150 रुपियाँ गाडी भाडा थियो, मलाई फ्री नै गरिदियो त्यो पकलीको पुलिस चौकीले, भाइको 150 तिर्यो।
अँ अँ हजुर।
गएर काठमाडौँ आइयो। आएको दिन त्यहाँ रामेटी बसेँ एउटा साथीकोमा, भोलिपल्ट एकजना दिदीको, पर्सिपल्ट ठ्याक्कै शान्ति सेवा आएको।
अँ ए शान्ति सेवा आउनु। अँ
अनि त्यहाँ पनि अलिकति कहानी छ।
अँ
पहिला सुरुमा मलाई भर्ना लिइएन,
अँ
मलाई नमस्कार गर्न नआउने।
नआउने। अँ
एकजना उहाँ म्याम जस्तै भर्खरकी जर्मनी रहेछन्, अब मलाई त के थाहा, विदेशी देखेको पहिलोपल्ट, सबले नमस्ते गर्छन्, गएर झ्याम्म अँगालो हाल्छिन्।
अँ अँ हो। उम्, उम्,
म नि यसो सोचेँ, अब काजीको छोरो नमस्कार गर्नु जानेको छैन, जे पर्छ पर्छ एक नमस्ते चाहिँ ठोक्छु भने।
अँ अँ
अब भर्खर एसएलसी दिएर आएको, ग्रामर अटान छ, नमस्ते सिस्टर भनेको औ नमस्ते भनेर झम्म औँला हाल्यो नि 5 मिनट।
अँ ए अँ अँ
तिनी क्रिस्चियन रहेछन्। अनि पछि सोधिन् मैले यस्तो यस्तो भयो भने कुदेर भित्र गएँ। अनि कृष्ण सरलाई बोलाएर बाहिर ल्याइन्।
अँ
ल्याइसकेपछि अब जर्मनी चलाएको छ, जर्मनीले भनेको मानेन भने त सकिगयो नि।
अँ
भर्ना गर्दै भनेपछि अनि कृष्ण सरले घर कहाँ रे भन्नुभयो।
अँ
मेरो पूर्व इटहरी हो भने। ल पूर्वको रहेछ, मैले तिमीलाई 6 महिना ल भर्ना गर्दै भन्नुभयो।
अँ ए
अनि भर्ना गरिदिनु भयो।
अँ
त्यहाँबाट मेरो फिजियो सुरु भयो।
अँ ए
विशेष ध्यान कृष्ण सरले दिनुभयो। त्यो पछि जुन जर्मनीबाट आएका त्यो विज्ञहरूलाई चाहिँ मलाई लगाउनु भयो कि 3 महिनामा ठ्याक्क म बैशाखी टेकेर हिँड्न सक्ने भएँ,
अँ ए बैशाख टेकेर हिँड्न सक्नुभयो। अँ अँ
हिँड्न सक्ने भएँ। उता एसएलसी रिजल्ट आयो पास भएँ।
अँ
अनि बैशाखी टेकेरै मैले पशुपति कलेज पढाएँ हो, सार्वजनिक गाडी चढेर।
ए अँ अँ
थर्ड इयर, ब्याचलर थर्ड इयरमा अन्तिम दिन कल्चर थियो।
अँ अँ
मलाई एकदम त्यो दिन डायरिया पनि भएको थियो। कस्तो क्वेसन आइदियो भने त्यो लिच्छवीकालीन मल्लकालीनका सिक्काको व्याख्या गर्नुपर्ने।
अँ
त्यो व्याख्या पढाएकै थिएन, कहाँबाट आउनु।
अँ
1 नम्बर आएछ, 1 नम्बर।
ए अँ ए अँ एक नम्बर आयो।
अनि त्यो पछिबाट
अँ अँ
पढ्न छोडेँ। अनि छोडेपछि केही समय त्यो अपाङ्ग सेवा समाज भन्ने एउटा थियो, हजुर चिन्नु पनि हुन्छ, हाम्रो अहिले उनले चलाइछिन् सङ्गीता पन्तले, त्यहाँ काम गरियो।
अँ अँ
अनि त्यो पछि यो खोलेँ। 2 वर्ष शान्ति सेवाबाट मैले तलब खाएँ।
अँ
पछि अब त्यही त नि, जहाँ पनि रिस राग, अनि तलब पनि रोकिदिएँ।
अँ
अनि मेरो त्यो 63 सालमा बिहे पनि भएको थियो।
ए अँ
दुःख थियो क्या धेरै। त्यो हजुरको स्टोभमा हाल्ने मट्टीतेल पनि हुँदैन थियो।
अँ
अनि त्यही अवस्थामा जे पर्छ पर्छ। आखिरी अन्तिममा के भयो भने मेरो सुनसरीको अंश बेचिदिन्छु, म यति पढेको छु, मैले दिनमा 20 जना बच्चा पढाएँ भने पनि मेरो जिन्दगी चल्छ भनेर यो सुरुवात गरियो।
अँ अँ
सुरुमा चाहिँ अलिक गाह्रै भयो, 1-2 वर्ष चाहिँ गाह्रै भएको।
अँ अँ अँ
तर पनि मलाई हरेस खाइनँ। मलाई मान्छेले विश्वास गरेर 6 लाखसम्म मलाई रासन उधारो दियो त्यो बेला,
अँ ए अँ
6 लाखसम्म। तर आफूलाई अप्ठ्यारो, त्यही बाटो पर्थ्यो, दिउँसो हिँड्दिनँ थिएँ, बिहानै आउँथेँ,
अँ 6 लाखसम्मको उधारो दिए।
दिएँ।
अँ कति सालमा चाहिँ यो संस्था दर्ता सुरुवात गर्नुभयो त?
यो 62 साल मङ्सिर 6 गते सिधो कार्यालय, 7 गते समाज कल्याण।
ए अँ ए को यही ठाउँमा?
ए होइन, यसको पहिला दर्ता थिएन त, म बौद्धमा छ।
ए बौद्धमा। ए
अहिले चाहिँ नामसारी गरेको छ। पहिला चाहिँ बौद्धबाट नै त्यहाँ दर्ता चाहिँ त्यहाँको थिएन।
ए बौद्ध कहाँनिर? ए दर्ता चाहिँ त्यहाँ गरियो।
अनि सुरुमा चावलमा 2 कोठा लिएर बस्यौँ।
अँ अँ
अनि त्यो पछि गौशालामै फर्क्यौँ, 4 कोठा लियौँ।
अँ
अनि अलिअलि ह्यान्डिक्राफ्टको काम पनि गऱ्यौँ।
ए
अनि त्यो पछि यहाँ थलीमा आयौँ, थलीबाट यो माथिको घरमा आयौँ।
अँ ए अँ
अनि त्यो पछि यहाँ आयौँ भुइँचालोपछि।
अँ
भुइँचालोपछि 10 वर्ष म्याद सकेपछि अब यहाँ।
त्यहाँ चाहिँ के घटना घट्या थियो है हजुरको?
हजुर राति 10 जना बच्चा सुते ठाउँमा 3:15 टिप्पर छिरेर 3 जना ठाउँको ठाउँ मारिदियो।
अँ 3 जना बिते ठाउँको ठाउँ।
ठाउँको ठाउँ
कति कति वर्षका थिए?
त्यस्तै थियो होला। एकजना चाहिँ अलिक वृद्धै थिए, 35-40का थिए।
ए अँ
उनीलाई त हामीले धेरै सेवा गर्न पनि पाएनौँ।
अँ
मङ्सिर 16 गते आएको थिएँ, फागुन 23 गते गइहालेँ।
ओहो अँ
अरू चाहिँ 67 सालदेखि ल्याएको, सानो थिएँ आउँदा, तर 18-19
ए 18-19 पुगेका त्यही मस्तिष्क पक्षघात भएकै बच्चाहरू।
पुगेको थिएँ। हजुर नबोल्ने,
अँ
केही पनि नबोल्ने, कुनै सेन्सै नै, खाना मात्रै सेन्स थियो, अरू कोही सेन्स थिएन।
अँ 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 तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
त्यहीँ सुतेको थिएँ।
त्यहीँ सुत्नु भएको थियो। एक छेउमा हान्यो।
उतापट्टि रोडपट्टि हान्यो, म यतापट्टि थिएँ।
अँ तपाईँ चाहिँ यता हुनुहुन्थ्यो। 3 जना बच्चा बिते।
यति ठुलो आवाज आयो, त्यो बिजुलीको पोलबाट आवाज आएको रहेछ।
अँ अँ
अनि जुरुक्क उठेर व्हिलचेयर ल्याएर गएर हेर्दा घर कचाककुचुक भएको थियो, गाडी त्यहीँ थियो, गाडी अड्किएको थियो।
अँ
अनि पछि आन्टी हामी भाग्दैनौँ भाग्दैनौँ, म भाग्दिनँ भनिरहेको थियो। पछि पुलिसले भगायो। अनि पुलिसले नै यहाँको डोजर लगाएर गाडी झिकेर गाडी भगायो पुलिसले नै।
अँ ए पुलिसले गाडी बगायो। अँ
अनि पछि बच्चाहरूलाई टिचिङ लगेछ।
अँ
अनि टिचिङबाट के अरे एनएमसी लगेछ, त्यहाँबाट टिचिङमा 3 रात राखियो।
अँ
अनि त्यो पछि एउटा कागज भयो, त्यो कागजको आधारमा जलाइयो।
अँ ए अनि घाइते, अरू घाइते पनि भयो कि अरूलाई छैन?
छुँदै छैन कसैलाई।
ती 3 जनालाई चाहिँ?
जुन उनीहरू चाहिँ यस्तो साइडमा थिए, यस्तो साइडमा थिए भनौँ न, उताबाट आउँदाखेरि त्यही मात्रै भेटेँ, एकपट्टि चक्क यतापट्टि खाल्डोमा पर्दै क्या।
अँ ए
तब त्यो अगाडि बढ्नु अगाडि बढायो भए त सायद म पनि जान्थ्यो, म पनि जान्थ्यो।
अँ अँ ए है। अनि त्यहाँ के भयो तपाईँलाई त्यसपछि क्षतिपूर्ति त्यहाँ त्यो?
1.5 लाख रुपियाँ किरा खर्च दिएँ नगद, अनि 15,50,000को काज भयो, 50,000 बौद्ध चौकी लेखाइदियो, 15 लाख रुपियाँ अहिलेसम्म सिडिओ कार्यालयको वाणिज्य ब्याङ्कको खातामा छ।
अँ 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 किन यहाँ आएन त?
पहिलाको सिडिओले त संस्था हो मिल्दै मिल्दैन भन्यो, त्यो एउटा कुटानी खानु पऱ्यो।
अँ अँ
मैले फेसबुकमा पनि राखिदिएको थिएँ।
ए
अहिले आएको सिडिओले चाहिँ मृत्यु दर्ता खोज्यो,
ए अँ मृत्यु दर्ता गरेको थिएन?
भेटाएको वर्ष कहाँ मृत्यु दर्ता गर्नु त,
ए मृत्यु दर्ता यही वडामा पनि नहुने रहेछ।
3 पुस्ता नहुने
ए नभए उठाउनु उठाउनु भयो। अँ
नहुने रहेछ। मैले माया मारिदियो,
ए ए पैसा पाइएन
पाइएन। 15 लाख रुपियाँ चोखै छ त्यहाँ।
त्यहाँ पैसा चाहिँ छ।
हामीले गर्नुपर्ने प्रक्रिया अदालती सबै पुरा गरिसक्यो, तर त्यो पैसा हामीले पाएनौँ।
अँ
अब अहिले दिन्छु रे, मृत्यु दर्ता ल्याइरे, अब भेटाएको चिठी सही छ यस्तो यस्तो बडामा भेटाएको भनेर त्यहाँ अलिकति हाम्रो पक्षबाट दह्रो बोलिदिने मान्छे, बुझाउने मान्छे नभएर पनि हो,
ए अँ ए अँ ओहो अँ
त्यो पनि हो।
यो विषयमा त अगाडि बढाउनु पर्ने रहेछ त दाइ।
अब अस्ति सुनिल केसी माननीय आउनुभएको थियो चुनावभन्दा अगाडि, जिते पनि हारे पनि म सिडिओ कार्यालय जान्छु भन्नुभएको छ।
ए अँ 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 सुनिल केसी अँ अँ
अब अहिले भर्खरै जित्नु भएको छ, अहिले उहाँहरू बिजी हुनुहुन्छ, मैले फोन गरेको छैन।
अँ ए नभए सुनिललाई हामीले पनि भनिदिउँला त्यसो भए।
हजुर,
अँ अनि अहिले तपाईँलाई अनि कस्तो छ त, कसरी अब जे होस् चलिरहेको छ?
हामीलाई त्यस्तो असहज परिस्थिति छैन।
छैन।
एउटा 20-21 वर्षको दौरानमा देश विदेशमा एउटा कनेक्सन पनि भयो,
अँ भयो। अँ
त्यस्तो सहज पनि छैन, ब्याकअप पनि छैन।
छैन। अँ छैन। अँ
बच्चाहरूलाई के खाना दिउँ, के लाउन दिउँ, के उपचार गरौँ भन्ने दुःख पनि छैन।
अँ छैन। जे होस् यो भगवान्ले।
अरू संस्थाहरूको जस्तो चाहिँ ब्याङ्क ब्यालेन्स चाहिँ हामीसँग छैन, एकदमै रित्तो।
अँ छैन। अँ अँ ए
किनकि हामी कहाँ आउने रकम भनेकै हजुरको 50,000भन्दा माथि आउँदैन।
आउँदैन।
अब एक साग खानाको चिकन खाना 12,000, अहिले 11 छ, अहिले 12 गरिदिएको छ, मटन 21।
अँ
हजुरको 12 केजी 13 केजी मासु ल्याउँदै 5,000 5,200 गइहाल्छ।
अँ हजुर हजुर।
तरकारी यही महँगो 7-8 हजार गइगयो, उता दाल चामल गर्दा त्यही 1000-1500 रुपियाँ बच्छ क्या त्यतिमा।
अँ अँ
त्यही बचाएर चाहिँ स्टाफ तलब
तलब कतिजना स्टाफ छन् दाइ?
6जना थियो, अहिले 5जना, अस्ति भर्खर एकजना निस्किनु भएको छ।
ए अहिले 5जना। ए एकजना स्टाफ खोज्या भनेर राजन थापाले हाल्नु भएको छ नि होइन?
हजुर, हिजो एकजना आइरहेको थिएँ केटा मान्छे, लुगा धुन आउँछ भन्दा त्यो पनि आउँदैन रे, खाना पकाउन आउँछ त्यो पनि आउँदैन, बच्चा नुहाइदिने टोइलेट लान आउँछ त्यो पनि आउँदैन।
ए
अनि तपाईँलाई के हेरेर, तपाईँको अनुहार हेरेर तलब दिनु मैले, जानुहोस् भनेर पठाएँ।
ए अँ ए
त्यस्तो छ। हामीलाई प्राय केटा मान्छे भन्दा नि केटी मान्छे उसको एउटा बच्चासम्म होस् पढाइदिन्छु, बोर्डिङ स्कुल राम्रो स्कुल पढाइदिन्छु, त्यस्तो भयो भने चाहिँ सहज सहज।
केटी मान्छे। उम्, उम्, उम्,
केटा मान्छेले काम गर्दैन।
ए गर्दैन गर्दैन गर्दैन।
त्यो हिजो आएकै मान्छे बच्चा हेर्दा आफै वाक्क भएछ, केही पनि आउँदैन, केही पनि आउँदैन।
उम्,
के चाहिँ आउँछ त, खाना आउने हो,
उम्, त्यही त।
खानुको लागि त यसो बच्चा खोजेर ल्याउने, धर्म यहाँ छ, धर्म त यहाँ छ नि।
अँ हो नि हो नि।
त्यस्तो छ। अब अन्तिममा हजुरहरूसँग हामी जोडिन पाएछौँ, मलाई एकदम खुसी लागेको छ।
हजुर हजुर
एक आपसमा दुःख सुख सेयर गरौँ, यसरी नै हामी अगाडि बढौँ।
हजुर हजुर साट्नुपर्छ हो हो। हुन्छ, हामीले के गर्न सक्ने, नवजीवनको तर्फबाट के गर्न सक्ने हजुरलाई होइन? हजुरका पनि अब यहाँ ज्येष्ठ नागरिकहरू त्यस्तो आउनुभयो भने हामीले लाने, बालबच्चाको कुराहरूलाई हामीलाई आयो भने हामी हजुरलाई उ गर्ने, हामी अब हामी कहाँ केही बेसी हुन्छ त्यो कुरो हजुरहरूलाई दिने, हजुर कहाँ केही बेसी हुन्छ त्यस्तो छ। केही तपाईँलाई चाहिँ केही कुरा चाहियो भने दुर्गाजी मलाई यो कुरा चाहिँ चाहियो भन्नु होला, अब सकेसम्म मेरोमा रहेछ भने म उपलब्ध गराउँछु है दाइ।
हजुर, हुन्छ सर, हुन्छ हुन्छ।
अरू के भन्नुहुन्छ आम यो?
समग्रमा फर्स्ट अफ अल त हजुरहरूले धादिङमा गएर यति दुःख गरेर नानी ल्याउनु भयो, उपचार गराउनु भयो,
अँ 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 हजुर
म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। अब सकेसम्म मैले अस्ति पनि भनेको छु, यो नानीको लागि केही सुधार हुन सकोस् भनी भगवान्सँग प्रार्थना गर्दै उसको लागि काम गर्नेछौँ।
हजुर हजुर।
यही भन्दै म हजुरलाई धन्यवाद दिन चाहन्छु।
हस् हस्, धन्यवाद।